मानिसको मृत्यु, श्रवण मुकारुङ। यस्तो विरोधाभास छ जीवन र मृत्युबीच कि जीवनदेखि मृत्युसम्म, मृत्युदेखि जीवनसम्म हिँड्नुपर्ने बाटो वरिपरि घना जङ्गल छ। टाढाबाट हेरिरहेको सूर्य छेलिएको छ लोभको तुवालोले। ए मान्छे, शहीदहरूलाई जस्तो तिमीलाई सजिलो छैन मृत्युवरण गर्न। अस्पतालको सघन कक्षमा, घरको कुनै अँध्यारो छिडीमा वा सिकुवा आँगन, आर्यघाट छेउ, खोला नदी किनारमा तिम्रा आफन्तहरूले तिमीलाई तिम्रो अन्तिम इच्छा सोधिरहँदा वाक्य रहिसकेको हुनेछ तिम्रो, अथवा यही सोधाइको पर्खाइमा यत्तिका दिन जीवित थियौ तिमी झुन्ड्याइनु अघि, अथवा गोली लागेर ढल्दा ढल्दै भनिसकेका हुनेछन् शहीदहरूले इन्कलाब जिन्दाबाद। सुन्नेछ त्यो संसारले, तर सुन्ने छैन कसैले तिम्रो अन्तिम इच्छा, किनकि तिमीले यतिन्जेल लुकाइराखेको तिम्रो खास चिज जसलाई तिमी दिन चाहन्छौ तिमी, ऊ अहिले तिमी सामु आइपुग्न असमर्थ छ। ऊ भर्खरै जन्मिएको आफ्नो सन्तानको टल्किरहेको नयाँ घर जस्तो मुस्कानभित्र लकडाउन छ। जीवनमा मिठो खाएर मर्ने इच्छा, राम्रो लाएर मर्ने इच्छा, पुग्न बाँकी कुनै धाममा भेटी चढाएर मर्ने इच्छा, यो त मृत्यु तिम्रो नजिक आइपुग्नुभन्दा धेरै अघिको कुरा हो। जब मृत्यु तिम्रो आमा भएर मुस्काउँदै तिम्रो सामु हात फैलाइरहेको हुनेछ, तब उसको हातमा सुम्पिन तिमीलाई तिम्रा आफन्तहरू ईश्वरसित सोधिरहेका हुनेछन् अनेक उपाय। अन्माउन लागेको बेहुलीलाई झैँ तिनले फकाउनेछन् तिमीलाई र हिजो नियतवश तिमीलाई गरेका अन्याय बिर्सन मनमा नै गर्नेछन् प्रायश्चित। तिम्रा लागि यही हुनेछ आफ्नो जीवन सङ्घर्षको सबभन्दा गौरवमय क्षण, किनकि तिमी अब विजेता बन्दैछौ। वास्तवमा तिमी यतिखेर तिम्रो जीवनको अन्तिम सत्य सुनाएर जान चाहन्छौ अथवा हिजोको त्यो कुनै अविस्मरणीय पल सम्झेर फर्किन चाहन्छौ फेरि, तर अफसोच अबेर भइसकेको हुनेछ। आँखाले भन्न खोज्छौ तर आँखा ध्यानस्थ भइसकेको हुनेछ। ओठले भन्न खोज्छौ तर ओठ निलो भइसकेको हुनेछ। हात र खुट्टाका औँलाहरूले भन्न खोज्छौ तर तिनीहरू काँचुली भइसकेका हुनेछन्। मात्र कुकुरले आफ्नो मालिकलाई पर्खे झैँ ढिलो धड्किरहेको तिम्रो धड्कनले पर्खिरहेको हुनेछ तिमीलाई। अन्तिम र इमान्दार कामदार हो ऊ तिम्रो शरीरको। समय भएपछि उसले पनि बन्द गर्नेछ कारखाना। तिमी चिच्याई चिच्याई भनिरहेका हुनेछौ, पर्ख ए पर्ख, तर त्यो धुवाँ जस्तो तिम्रो चित्कार बाहिर निस्कने छैन। तिम्रो आँसुको भेल तिम्रै आँखासम्म आइपुग्ने छैन। जीवनका लागि, मानिसका लागि, यो धरतीका लागि अन्तिमपल्ट गुन्जिरहेको त्यो तिम्रो करुणामय सङ्गीत यो कोलाहलमय शून्यतामा हराउनेछ त्यसै। अह, सुन्ने छैनन् कसैले। यस्तो भयानक ऐठन बीच सर्पले निलेको सर्प झैँ हुनेछौ तिमी, तर तिम्रा शुभचिन्तकहरूले तिमीलाई तथागत देख्नेछन् र भन्नेछन्, जानका लागि आजको दिन नै उत्तम हो, दुःख नमानी जानुहोस्, तब तपाईँ हाम्रो हृदयमा सधैँ रहिरहनुहुनेछ। तिमी भनिरहेका हुन सक्छौ, मायालु म तिमीलाई प्रेम गर्छु, छोरा म तिमीलाई प्रेम गर्छु, छोरी म तिमीलाई प्रेम गर्छु, आफन्तहरू म तिमीलाई प्रेम गर्छु, भगवान म तिमीलाई प्रेम गर्छु, देश र तिमीलाई प्रेम गर्छु। त्यसैले म बाँच्न चाहन्छु, केही दिन बाँच्न चाहन्छु। तर यही बेला तिमीले लिइरहेको अक्सिजनको मास्क हटाइनेछ, तिमीलाई चढाइरहेको स्लाइन पानीको पाइप थुतिनेछ। ओहो, जीवनको यति ठुलो बोध पछिको बिहानीमा आश्चर्यले फेरिएका तिम्रा जोर आँखालाई तिम्रो सहमति बिनै सजिलै बन्द गरिनेछ। कष्टले बाँधिएको तिम्रो मुखमा तिम्रा आफन्तहरूले जल चढाउनेछन्, कक्रिएको तिम्रो गोडामा निधार राख्नेछन्, धूप जलाउनेछन्, ढ्याङ्ग्रो ठटाउनेछन्, घण्ट बजाउनेछन्, मृत्युपछिको अपत्यारिलो बाटो देखाउन निरन्तर मन्त्रोच्चारण गरिरहनेछन् र जोड जोडले शङ्ख फुक्नेछन्। तब तिम्रो भ्रमवश घरि स्वर्गमा घरि नर्कमा ओहोर दोहोर गरिरहेका हुनेछौ, दिशाहीन कावा खाइरहनेछौ काका कुल झैँ। तर तिमीलाई थाहा हुने छैन कि धरतीमा एउटा साँगुरो ठाउँ खाली भइसकेको हुनेछ, एउटा गुणको कुनै कुना रित्तो भइसकेको हुनेछ। जित्नै पर्ने जीवनको यो अन्तिम युद्धमा शत्रुहरूले घेरिएको अन्तिम योद्धा झैँ तिमी अबिर र फूल उचालिरहेका तिम्रै आफन्तका बन्दुक जस्ता दर्जनौं हातका बीचबाट अन्तिम पल्ट, बस अन्तिम पल्ट आफ्नै आँखाको लोतीले च्यापिएको चिसो नानीले यो घुर्मैलो आकाश नियालिरहेका ए मान्छे, शहीदहरूलाई जस्तो तिमीलाई सजिलो छैन मृत्युवरण गर्न।